ल दिदी, म चिया राख्छु है त। ल।
Thank you.
ल, चिस।
ल, चेस।
ल, अब यहाँ एउटा कुरा सोध्नु पर्यो। पहिलो पटक बेलायत आउँदा सबभन्दा अनौठो के लाग्यो दिदी?
मलाई सबभन्दा अनौठा त अब युके आउन पाउँदाखेरि खुसी भयो, होइन? अनि नयाँ ठाउँमा नयाँ अनुभव, राम्रो लाग्यो, त्यही हो अब। त्यो भन्न जान्दैन।
अनि के अरे, मलाई चाहिँ पहिलो पटक नयाँ ठाउँमा आउँदाखेरि घरहरू हेर्दाखेरि एउटै देख्ने, बाटोहरू एउटै, अनि सुरु सुरुमा त बाटोहरू पनि कन्फ्युज भएर आफू बसेको घरबाट कतै काममा हिँड्न, मर्निङ वाक जाँदा, सपिङ जाँदाखेरि गाह्रो भयो।
तपाईँलाई?
त्यो बेलामा नेपालीहरू पनि धेरै थिएन। 2010मा 6 जुनमा आएको म, बुढा र म। अनि तर विदेश गएर जसरी मान्छेलाई नौलो फिलिङ हुन्छ, त्यही जस्तो युकेमा आउँदाखेरि पनि त्यस्तै भएको थियो। तर यहाँ चाहिँ नेपालीहरू भएर अलिअलि के अरे त्यति साह्रो उस भएन, नत्र विदेश गयो भने, हामी नयाँ ठाउँमा गयो भने एकदम दुखी हुन्छौँ। आफ्नो परिवारसँग छुटेर बस्दाखेरि मन त्यति साह्रो खुसी चाहिँ हुँदैन।
मन खुसी थिएन?
अनौठो नै हुन्छ, मलाई त्यस्तो लाग्छ।
मेरो त धेरै मान्छे, आफ्नो मान्छे नभएको भएर होला, मलाई त धेरै खुसी लाग्यो।
हो?
हो, एकदमै।
अब तपाईँको पालो।
अब मलाई चाहिँ कस्तो पर्यो फेरि? तपाईँको मनपर्ने खाना के हो र किन?
मलाई मनपर्ने खाना यो चाहिँ हामी नेपालमा पहिल्यै बच्चादेखि खाएको भएर होला, बच्चामा त ढेँडो मन परेको थिएन, सानो मात्रै खान्थ्यो। तर अहिले चाहिँ यो उमेर र स्वास्थ्यले गर्दाखेरि यो चिसो ठाउँमा ढेँडो नै राम्रो हुने रहेछ। अनि मेरो माइला मामाले भन्नुहुन्थ्यो कि ढेँडो चाहिँ एकदम राम्रो हो, यो कोदोको ढेँडो, यो ढेँडो खाएपछि आँखा पनि तेजिलो हुन्छ, भिटामिन ए हो भन्छ। त्यही भएर मलाई चाहिँ मन परेको र स्वास्थ्यलाई राम्रो चाहिँ ढेँडो नै हो। हो, एकदम राम्रो।
मलाई भन।
स्वास्थ्यको लागि त।
मलाई भन्नु पर्यो नि, मैले भनेकै छैन।
ए अँ, तपाईँलाई कुन खाना मनपर्छ?
मलाई नि त्यस्तै हो, अब सुगर प्रेसरले खानु हुँदैन, भात धेरै नखाने, ढेँडो रोटीहरू खानुपर्छ भन्छ। त्यस कारणले अब अहिले त त्यस्तै खाइन्छ, ढेँडो मन नपरे नि खानु पर्यो।
स्वास्थ्यले गर्दाखेरि मन नपरे नि
स्वास्थ्यले गर्दा खानै पर्ने रहेछ। अहिले त मैले गहुँको च्याखा ल्याएको थिएँ एक प्याकेट, त्यो पकाएर खाएको राम्रो लाग्यो मलाई।
स्वास्थ्यको लागि त्यो राम्रो।
मेरो हो?
हो।
कि तपाईँको?
तपाईँको हो। ए, मेरो हो? ए, ओके। तपाईँलाई के कुराले खुसी बनाउँछ? ल दिदी।
हजुर?
तपाईँलाई के कुराले खुसी बनाउँछ अरे?
के कुराले खुसी बनाउँछ? साथीभाइसँग हाँस्ने, बोल्ने, रमाइलो लाग्छ, खुसी लाग्छ, मन भुलाउनु पर्यो। एक्लै भए, एक्लो जीवन बिताउन गाह्रो छ अहिले, होइन? साथीभाइसँग हिँड्ने डुल्ने, त्यही हो। अब अर्को त के भन्नु?
अनि मलाई चाहिँ खुसी भनेको जुन अब पहिलो प्रथम चाहिँ नाच्ने ठाउँमा गयो भने मान्छे जस्तै दुःख पिरमा भएको मान्छे नि मन एकदम रमाइलो हुँदो रहेछ, खुसी हुँदो रहेछ।
तपाईँलाई?
मैले त्यो अनुभव गरिसक्यो।
मलाई पनि त्यही हो। म नाच्न नजाने पनि मलाई के अरे?
भोलेन्टियर।
मलाई त्यो गर्न मनपर्छ है। म नाच्ने ठाउँमा त जान्छु, तर पनि म त्यही चियाहरू पकाएर दिने, त्यस्तो गर्छु। नाच्न चाहिँ म जान्दिनँ।
अनि त्यो पछि अब आल्डरसटमा त जेआरएनसीले कफी मर्निङ चलाएको छ। 1 घन्टा योगा हुन्छ, 1 घन्टा चाहिँ डक्टरबाट ब्रिफिङहरू हुन्छ। अनि यहाँ युकेमा के भइरहेछ, कसो भइरहेछ, त्यसको बारेमा सुनाउन गोराहरू पनि आउँछ। त्यस्तै कुराहरूले चाहिँ मलाई एकदम खुसी हुन्छ। नयाँ ठाउँमा साथीभाइहरूसँग भेटेर, अनि एउटा ज्ञान पनि पायो अनि साथीभाइ नि भेट्यो, त्यो भएपछि एकदम खुसी लाग्छ।
खुसी लाग्यो।
त्यो हो।
कस्तो रहेछ। तपाईँ सानो हुँदा तपाईँको सपनाहरू के के थिए?
के के थियो? मेरो सपना चाहिँ बच्चामा चाहिँ त्यो बेलाको समय चाहिँ टिचरलाई एकदम ओहो फलानाको छोरा फलानाको छोरी टिचर भयो भन्दा एकदम उसो मान्यता थियो। अनि मलाई टिचर नै बन्छु भने, तर टिचर म बन्यो बन्न प्रौढ कक्षा पनि पढायो, प्रोजेक्ट जिल्लाबाट दिएको 9 महिनाको पढायो, अनि अन्नपूर्ण संरक्षणले दिएको 6 महिना आमाहरूलाई पढायो। अनि हाम्रो गाउँमा स्कुल थिएन, मेरै पालामा स्कुल के अरे जम्मा गरेर झन्डै 1.5 वर्ष 2 वर्ष चाहिँ सानो सानो नानीहरूलाई पनि पढाएँ, तर त्यो पुरा त भएन। पछि त्यो पछि मलाई त्यो गाउँघरमा भन्दा विदेशमा गयो भने पैसा कमाउने अनि आफ्नो बाबा आमालाई के अरे हेर्ने मेरो सपना थियो। मैले त्यो सपना चाहिँ पुरा गरेँ भनौँ न। त्यो सोच चाहिँ पुरा भयो।
सोच पुरा भयो? ठिक छ, एकदम राम्रो।
मलाई म छोरी हो, तर मेरो बाबाआमा इष्टमित्रले चाहिँ तिमी छोरा हो भन्छ, छोराले गरे जस्तो कामहरू मैले गरिरहेको छु।
भन्नुहुन्थ्यो। छोराले जस्तो काम गरे मेरो छोरीले भन्नुभयो।
त्यो अनि तपाईँलाई तपाईँले
खै त मलाई भने मलाई नि, मलाई त खै अब सानोमा पढ्न पाइएन है, अब पढ्न मन त लागेको थियो, पढ्न पाइएन। अब पछि ठुलो भएपछि उता बुर्ना हङकङतिर गइयो, हङकङमा ल पढ्न पाउँछ अरे भने आखिर यहाँ पढ्ने भन्दा भन्दै पढ्न पाइएन। अनि नेपालमा प्रौढ शिक्षा पढाएको छ अरे भन्यो है, अनि ल अब प्रौढ शिक्षामा जानु पर्ला भनेको त्यता पनि फेरि बन्द भयो। गर्दाखेरि पढ्नै नलेखेको होला, अब त्यही त भन्नु पर्यो। मलाई त
त्यो बेला अलिकति पढ्नेको छोरीहरूलाई धेरै उस पढ्न चलनै थिएन।
पढाउने चलनै थिएन क्या।
अनि छोरालाई भने देश विदेश जानुपर्ने, कमाउने, छोरीहरू अर्काको घरमा जाने भनेर छोरीहरूलाई पढाउने थिएन।
छोरीले त कसरी दैलो पोत्छ, कसरी भाँडा माझ्छ, कसरी झाँतो पिन्छ त्यो मात्रै सिक्नुपर्छ भन्ने थियो क्या।
अँ हो त नि, त्यही हो नि। अनि छोरी भएर जन्मेपछि अर्काको घरमा जानु पर्यो, गर्ने कामै त्यही हो। अनि कहाँ त्यो बेलाको जमाना, अहिले जमाना, अहिले त छोराछोरी बराबर हो। अनि बाबुआमाको सम्पत्ति छोरीले नै पाउँछ, छोरा त्यो बेला त कहाँ पाउने थियो त नि।
कति फरक छ नि अहिले त।
हाम्रो जन्मेको बेलाको पाला र अहिले धेरै फरक छ नि।
हो त होइन, धेरै फरक पर्यो नि अहिले त, पहिला र अहिले त। ल तपाईँको
ल अब चाहिँ के रहेछ त नि? तपाईँको लागि घर भनेको के हो? ल दिदी, तपाईँको लागि घर भनेको के हो?
घर भनेको त अब दिनभरि चराचरिङ्गी नि त वनमा चर्न जान्छ, आएर गुँड बनाएर बस्छ, त्यस्तै त हो नि घर भनेको त। जता हामी जता गए नि बेलुका आएर बस्नु पर्यो होइन, त्यही त हो, त्यस्तै लाग्छ है मलाई त, जान्दिनँ म त।
हो हो।
अनि तपाईँलाई?
मलाई चाहिँ घर भनेको के अरे हामी बेलुका बास बस्ने, हामी साथीभाइ सुरुमै भेट्दाखेरि ए तपाईँको घर कहाँ हो, कुन ठाउँमा हो भनेर सोध्छ। त्यही भएर घर भएको र नभएको अनि छ भनेर छैन भने धेरै फरक जस्तो यो सुन्नमा मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ। तर मलाई चाहिँ सानो झुप्रो भयो भने आफ्नो घर भयो भने घरै हो।
घर भनेको घरै हो।
घर चाहिँ हामीले सानो झुप्रो भयो भने जहाँ भए नि गर्नुपर्छ, हुनुपर्छ, मलाई त्यो लाग्छ।
मेरो त यहाँ खुट्टा दुखेर
जब हामी बिहान भएर निस्केर जान्छ बाहिर कतै, तर बेलुका भएपछि कति त्यही घरमै बसिरहेको छ, तर आफ्नो घरमा कति बेला जाने होला झन् यो मन चाहिँ मनमा खोज्छ कि भन्ने चाहिँ एउटा आफ्नै हुने रहेछ जस्तो लाग्छ।
भन्ने मनमा आउँछ। आफ्नो घर भनेको आफ्नै घर हो नि होइन।
अनि तपाईँलाई?
के हो र यस्तो
दुईवटा आइक्यो,
हो तेरेका।
चुम्बकले टाँसे जस्तो छ।
यदि तपाईँ अहिले फेरि 20 वर्षको हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो?
20 वर्ष भयो भनेदेखि अहिले चाहिँ पहिलाको हाम्रो र अहिलेको धेरै फरक छ। मलाई 20 वर्षको भएको भए अहिलेको त 20 वर्षकोलाई त जेनजी भन्छ होइन। अहिलेको जेनजीहरूले चाहिँ नेपालमा त्यही भएर अहिले सबै के अरे स्वतन्त्रले नि जितेको छ, 124 कि कति सिट आएछ। अनि हाम्रो देश नेपाल बनाउने सोच चाहिँ यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने सोच हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ?
खै मलाई त अब यो बारेमा त झन् भन्ने आएन, के भन्ने, त्यस्तै हो। अब राजनीति त मलाई राम्रो बुझ्दिनँ म, तर पनि अहिले सबैले घन्टी भने हुँदाखेरि चाहिँ भनेको हुँदाखेरि चाहिँ राजनीतिमा नि अलिअलि लाग्थ्यो होला।
हुँदैन।
तर म चाहिँ पहिल्यैदेखिको स्वयंसेविकाहरू यताउता गर्ने गरेको भएर मलाई यस्तै कुराहरू मात्रै मनपर्छ।
ल अब मेरो पालो हो त। तपाईँको विचारमा माया भनेको के हो? ल दिदी, माया भनेको के हो रे?
माया नभए त संसारै धानिएन नि।
हो।
माया जस्तो ठुलो त के छ र? अब देखेपछि एक दुई फेरा बोलेपछि माया लाग्छ होइन? अनि त्यही हो, माया नभए त संसारै धानिँदैन, जुनै कुरामा पनि, जे कुरामा नि माया नै चाहिन्छ नि। अनि तपाईँलाई?
मलाई चाहिँ माया बिना यो संसार चल्दैन। अनि माया पनि यस्तो दुई प्रकारको हुन्छ जस्तो लाग्यो, किनभने आफ्नो नजिकको नाताको माया र टाढाको माया चाहिँ धेरै फरक हुँदो रहेछ। आफ्नो के अरे माया त माया हो, तर नजिकको र टाढाको माया भन्ने त्यस्तो छुट्टै हुँदो रहेछ।
माया त माया हो नि, एउटा एकै लाग्छ मलाई। छुट्टै हुन्छ हो।
होइन, छुट्टै हुँदो रहेछ। जस्तै म पहिला यो खुट्टा लोटेर उसो हुँदा छोराहरू नआउँदाखेरि मलाई कति गाह्रो भएको थियो। म एक्लै अनि खानापिना सबै गर्दाखेरि अब अरू मान्छेले त मलाई सहयोग गरेन नि त, उसो गरेन नि, म आफूले जस्तै अवस्था पऱ्यो नि मैले गरेँ नि। त्यो गर्दाखेरि आफ्नो र अर्का भन्ने त्यो दुःख परेको बेलामा थाहा हुँदो रहेछ कि माया भन्ने चिज के हो भन्ने मलाई त्यस्तो लाग्छ कि टाढाको र नजिकको धेरै फरक हुँदो रहेछ, त्यस्तो रहेछ, मलाई त्यस्तो लाग्छ। अनि तपाईँको पालो होला।
मनपर्ने, आफ्नो मनपर्ने गीत
गाएर सुनाइदिनु
गाइदिनु हुन्छ?
ए के भन्ने हो? मलाई मनपर्ने जे जस मेरो मनले छुने चाहिँ त्यो के अरे डोल्मा आनी छिरिङले गाएको फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, शुद्ध सिद्ध होस् मेरो मेरो बोली, शुद्ध सिद्ध होस् मेरो बोली, के अरे त्यस्तो के भन्थ्यो, त्यति होला आएन हुन्छ कि फेरि काटेर
ए फुलै संसार काँडाको आँखामा काँडै संसार। भन्न आएको।
कस्तो भयो?
अब
ल तपाईँ, अब तपाईँले भन्नु, तपाईँलाई मन पर्ने।
मलाई त खै पहिला पहिला जानेको पनि अहिले बिर्सिसक्यो, के भन्नु अब खै। मलाई त त्यही अरुण थापाको मात्रै आउँछ, तर भाका साका म जान्दिनँ। मैले माया गरेकै थिएँ, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो भन्ने मात्रै आउँछ मलाई त।
हो, तपाईँको फेभरेट गीत त्यो
मेरो फेभरेट यही नै हो। मेरो ज्वाइँले धेरै मनपर्छ यो गीत।
हो?
अनि ऊ अब इङ्ग्लिस नेपाली राम्रो नबुझ्ने मान्छेले पनि मनपर्छ। अनि तपाईँलाई?
मलाई मैले गाइसक्यो।
ए अँ त नि, ल अब तपाईँको पालो।
लास्ट क्वेसन रहेछ के हो? अहिलेको युवा पुस्तालाई के सल्लाह दिन चाहनुहुन्छ रे दिदी? ल अहिलेको युवालाई पुस्तालाई चाहिँ तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अहिलेको युवाहरूलाई के सल्लाह दिने? अब आफूले जानेको कुरा राम्रो गर, राम्रोसँग पढेर राम्रो नाम चलाऊ, बाबुआमाको इज्जत राख भन्ने त्यही हो। म त छोटकरीमा, अरू लामो भन्न आउँदैन मलाई।
हो,
तपाईँलाई?
मलाई नि मलाई त त्यही हो, आफ्नो बाउ बाजे मेन कुरा बाउ आमाले भनेको, जसको छोराछोरीले बाउ आमाले भनेको अर्थी बुद्धि मान्छ, अरूले भनेको कुराहरू सुन्छ, त्यो मान्छे भविष्य ठुलो मान्छे हुन्छ अनि राम्रो बन्छ।
तपाईँलाई त आउँछ नि अब।
जसले बच्चामा भन्दाखेरि बाउ आमाले अर्थी बुद्धि दिँदाखेरि सुन्दैन, त्यो मान्छे पछि राम्रो मान्छे बन्दैन। त्यही भएर आफूले भोग्दै आएको, गर्दै आएको त्यो कुराहरू हामीले अहिलेको नयाँ युवा पुस्ता भनौँ अथवा आफ्नो छोराछोरी नाति नातिनालाई चाहिँ हामीले यो बाटो यो राम्रो, यो बाटो नराम्रो, यो यस्तो, यो जस्तै यो खाना राम्रो, यो खाना नराम्रो भनेर अर्थ बुद्धि दिने, सल्लाह सुझाव दिने, जुन बाउआमाले गरिराखेको कामलाई कुरालाई फलो गर्ने, त्यही नै हो मेरो सल्लाह सुझाव।
त्यही हो। के अरे हुन त अब अहिलेको युवाहरूले त्यस्तो भनेकै बुझ्दैन,
मान्दैन। तर आखिरमा लास्टमा गएर भोलि हामी मरिसकेपछि उनीहरूले त्यो कुरा सम्झिन्छ कि मेरो बाउ आमाले यस्तो भन्थ्यो, यो यस्तो रहेछ मान्छेलाई परिसकेपछि चाहिँ बितिसकेपछि त्यो कुराको याद हुन्छ,
पछिको कुरा हो आउँछ, सबैलाई आउँछ त्यो।
त्यही सोध्छु। अनि मेरो छोराछोरी बुहारी नाति नातिना त्यही सल्लाह सुझाव दिन्छु। अरू नानी बाबुलाई पनि त्यही हो मैले त। ल
त कोहीले त राम्रै सोध्छ, कोहीले त नराम्रो के भनेकै मान्दैन, कोहीले त ए हामीले जाने भन्छ त साँच्दैन कोहीले त।
तर पछि त्यही कुराहरू नै उस हुन्छ होला जस्तो लाग्छ। ल अब भयो होला।
अचम्मै छ अहिलेको बच्चाहरू धेरै जसो भनेकै मान्दैन,
मान्दैन त नि। झन् अहिले त सबै जेनजी जेनजी भन्छ, के हो के हो जेनजी?
ड्रिङ्क टी फेरि पिइहालौँ।